रेकर्डिङ हाम्रो स्टार्ट भयो। आज चाहिँ BBS fourth year financial institution insurance company हैन, च्याप्टर नम्बर 7 न्यू कोर्सको इन्सुरेन्स कम्पनी है। ओके, इन्सुरेन्सको मेन अर्निङ के हुन्छ? इन्सुरेन्सको मेन अर्निङ भनेको के हो? ठिकै छ, 48 थियो प्रिमियम हैन, ठिकै छ। मेन अर्निङ भनेको इन्सुरेन्सको के हो त? प्रिमियम हो है। ओके, र मेन लस भनेको के हो त? क्लेम हो हैन। यस, मेन एक्सपेन्सेस भनेको इन्सुरेन्सको लागि के हो? अरूले क्लेम गर्यो भने यस त्यो भनेको लस हो। यति कुरा बुझ्नुहोस्, बाँकी सब कुरा म बुझाइहाल्छु क्वेसनसँग है। अब यो क्वेसन भनेको हाम्रो पोर्टफोलियो पेन्सन फन्डको हो है, पेन्सन फन्डको क्वेसन हो, त्यही भएर यो क्वेसन हामीले यहाँ गर्दिनँ, तर इन्सुरेन्स कम्पनीमा दिएको छ, त्यही भएर यो एकदम सजिलो क्वेसन छ, पेन्सन फन्डको क्वेसन हो तर यो है। यहाँ हेर्नुहोस्, अब इन्सुरेन्स कम्पनीमा पनि दिएको छ, ठिकै छ, म पढेर सुनाइदिन्छु। An employee served for 25 years in an organization and now considering taking retirement from the service. His average salary over the service period amounts to 3 lakh per year. ठिक छ। His annual salary for last 3 years were 3,10,000, 3,20,000, 3,30,000 respectively. What is his annual retirement benefit under the following scheme भनेर भनेको छ। नगर्ने? ओके, एकचोटि म भनिदिइहाल्छु है। ए नम्बरमा if the employee uses flat benefit formula, flat benefit formula use गर्दैछ भने पेन्सन फन्ड कसरी पाउँछ त? फ्ल्याट बेनिफिट फर्मुलामा यसले 15,000 पाइरहेको छ फ्ल्याट है। भनेपछि कति वर्षको लागि पाउँछ त? जति वर्ष यसले काम गरेको छ त्यति वर्षको लागि पाउँछ। 25 इयर्स काम गरेको छ, त्यही भएर फ्ल्याट बेनिफिट फर्मुलाले के हुन्छ? Flat amount into numbers of years served है, त्यही भएर 15,000 इन्टु 25,000 हुन्छ। Okay, A number. B number भनेको if the employer uses career average formula with an annual benefit payout ratio of 3.5% है, करियर एभरेज फर्मुला युज गर्दैछ भनेपछि पुरै एभरेजको एभरेज, पुरै करियरको एभरेज स्यालेरी लिने एउटा र इन्टु 3.5% गर्ने इन्टु 25 इयर्स गर्ने। ओके, पुरै करियरको एभरेज स्यालेरी कुन छ त? यहाँ पुरै करियरको एभरेज स्यालेरी भनेको 3 लाख छ। यहाँ his average salary over the service period amounts to 3 lakh per year भनेर सोधेको छ। यस, 3 लाख इन्टु 0.035 है। यस पेन्सन फन्डको हो, एउटा क्वेसन इन्सुरेन्स कम्पनीमा दिएको छ, त्यही भएर गरिहालेको होइन, इन्सुरेन्स कम्पनीमा दिएको छ, त्यही भएर किन छोटाम, पेन्सन फन्डमा पनि यही क्वेसन गरेको हामीले है। ओके, बी नम्बरमा के हुन्छ? 3 लाख पुरै करियरको एभरेजको स्यालेरी इन्टु 0.035, किनकि 3.5% छ, इन्टु 25 इयर्स हुन्छ। ओके, यो भनेको करियर एभरेज फर्मुला भयो। सी नम्बर भनेको final pay formula. Final pay फर्मुलामा last केही वर्षको एभरेज स्यालेरी लिन्छ इन्टु जति पर्सेन्टेज भनेको हुन्छ त्यति इन्टु 25 इयर्स है। भन्नाले एभरेज स्यालेरी लास्ट 3 इयर्सको एभरेज स्यालेरी कति छ? 3,10,000, 3,20,000, 3,30,000। त्यही भएर यिनीहरूको एभरेज स्यालेरी कति भयो त? 3,20,000 भयो। 3,20,000 इन्टु 0.025 इन्टु 25 इयर्स भयो भने यो क्वेसन सल्भ भइहाल्यो, C number. Okay, final pay formula. अब अगाडि बढौँ, इन्सुरेन्स कम्पनीको क्वेसनहरूमा जाऊँ। एकदम इजी क्वेसनहरू छ है र चाँडै सकिहाल्छ, टेन्सन नलिनुहोस्। स्कोरिङ छ, एकदमै स्कोरिङ छ र यहाँबाट पनि 10 मार्क्सको आउन सक्छ तपाईँहरूलाई। धनञ्जयजी बी नम्बरको बुझ्नु भएन, पेन्सन फन्ड च्याप्टर गर्नुभएको थियो? पेन्सन फन्ड च्याप्टर गर्नुभएको थियो? किन गर्नु भएन? भर्खर अस्ति गराएको त, केही दिन पहिला, 3-4 दिन पहिला गराएको होइन? 3-4 दिन 5 दिन पहिला गराएको पेन्सन फन्ड होइन र? बी नम्बरको ठिक छ, म यहाँ भनिदिन्छु एकचोटि बी नम्बरको। If the employer uses career average formula with an annual benefit payout ratio of 3.5% है। म ट्रेडिङमा थिएँ अफिसमा, ट्रेनिङमा थिएँ अफिसमा। ओके, भिडियोबाट हेर्नु होला, जुन क्लास छुट्यो भने भिडियोबाट हेर्दा हुन्छ ल। ओके, यहाँ if the employer uses career average formula with an annual benefit payout ratio of 3.5% भनेर सोधेको छ। यो करियर एभरेज फर्मुलामा कस्तो हुन्छ भने तपाईँको पुरै करियरमा एभरेज स्यालेरी तपाईँले कति कमाउनु भएको छ है, त्यसको चाहिँ यिनीहरूले एउटा पर्सेन्टेज तोकिदिन्छ र इन्टु कति कति नम्बर अफ इयर तपाईँले सर्भ गर्नुभएको छ। यो पुरै पेन्सन फन्डको कन्सेप्ट हामीले त्यो च्याप्टरमा डिस्कस गरेको छौँ, त्यही भएर यो पेन्सन फन्डको क्वेसन हो है। त्यही भएर यहाँ डिटेलमा म गइनँ होइन, टोटली एउटा करियर एभरेज फर्मुलाको फर्मुला भनिदिन्छु। टोटल पुरै करियरमा तपाईँले यहाँ दिएको छ his average salary over the service period amounts to 3 lakh per year भनेर भन्नाले यो तपाईँको एभरेज स्यालेरी भयो पुरै करियरको, जति वर्ष तपाईँले काम गर्नुभयो त्यो पुरै करियरको एभरेज स्यालेरी बनायो भने 3 लाख हुने रहेछ अरे है। त्यसको यिनीहरूले एउटा अमाउन्ट त्यो तोकिदियो कि।
त्यो करियर एभरेज स्यालेरीको तपाईँले यति 3.5 पर्सेन्टेज चाहिँ पाउनुहुन्छ। कति वर्षको लागि पाउनुहुन्छ त? यो 25 इयर्सको लागि पाउनुहुन्छ। त्यही भनेको एनुअल रिटायरमेन्ट बेनिफिट भनेको यही भयो है, 3 lakh into 3.5 percentage into 25। Okay, pension फन्डमा यो सबै कुराहरू डिस्कस गरेको छौँ डिटेलमा, त्यो तपाईँ हेर्नु होला, बुझ्नुहुन्छ मजाले है। यहाँ यो क्वेसन हेर्नुहोस् एकचोटि, सबैजनाले यो क्वेसन हेर्नुहोस् है। ठिक छ, म स्टार्ट गर्छु। Suppose a life insurance company has 50,000 policy holder at the beginning of the age 50 है। कति पोलिसी होल्डर छ अरे? पोलिसी होल्डर कति छ? 50,000 है। 50,000 at the beginning of age 50, age 50, beginning of age 50, beginning of age 50 है, एज 50, ठिक छ है। त्यसपछि out of this policy holders 400 are expected to die at the end of age 50 है। 400 मान्छे चाहिँ यो 50 कट्दा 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 51 नपुग्दा या 51 पुग्दा पुग्दासम्म माथि गइहाल्छ हैन। यहाँ हेर्नुहोस्, त्यही भनेको छ, 400 are expected to die at the end of the age 50। त्यही भएर यो 50,000 मध्ये कति माथि जान्छ रे? यो वर्षमा कति माथि जान्छ रे? 400 माथि पुगिहाल्छ हैन, 400 माथि पुगिहाल्छ हैन। ओहो, 400 अब सुतिहाल्छ, माथि पुगिहाल्छ हैन, यो एक वर्ष हुँदा हुँदा हैन, 1 इयर्समा, 1 इयर्स हुँदा हुँदा है 400 जना माथि पुग्छ अरे। ठिक छ। The life insurance policy amounts to each policy holder is 75,000। मर्यो भने यिनीहरू कति पाउँछ अरे? इच पोलिसी होल्डर कति पाउँछ? 75,000। क्लेम भनौँ हैन, यो के छ द के अरे, the life insurance policy amounts to each policy holder is 75,000 है। पोलिसी लाइफ इन्सुरेन्स भनौँ, इन्सुरेन्स 75,000 हैन। ओके, त्यसपछि के सोधेको छ? Each policy the cost of the fund of the insurance company is 9%। Cost of the fund भनेको इन्ट्रेस्ट कस्ट भनौँ है, कस्ट अफ फन्ड या अपर्च्युनिटी कस्ट भनौँ। कस्ट अफ फन्ड भनेको कति छ? 9% छ। ओके है। त्यसपछि the cost of the fund ठिक छ, यति भनेको छ। What is the expected amount of claim? एक वर्षपछि कति अमाउन्ट क्लेम हुन सक्छ भनेर सोधेको छ एक वर्षपछि हैन। जो मान्छे मर्छ के त्यसैले मात्र क्लेम पाउने हो हैन? लाइफ इन्सुरेन्समा त मान्छे मर्यो भने क्लेम पाउने हो नि त। यस, त्यही भएर कति मान्छे टप्किन्छ माथि? एक वर्षपछि कति मान्छे टप्किन्छ? 400 जना मान्छे टप्किन्छ ए नम्बरमा हैन। क्लेम कति हुन्छ? क्लेम 400 जना मान्छे टप्किन्छ है, र एकजनाले कति पाउँछ त? 75,000 पाउँछ हैन। क्लेम कति भयो त? 400 मान्छे टप्कियो, एकजनाले 75,000को दरले पायो भने कति पायो त? टोटल क्लेम कति भयो? टोटल क्लेम भनेको 30 मिलियन। ओके है, 30 मिलियन लेख्न सक्छु अनुजाजी? 30 मिलियन नै भयो हैन। ओके, 300 लाख और 30 मिलियन, यस ठिक छ है। ओके, 300 लाख और 30 मिलियन, ल ओके। त्यसपछि बी नम्बर हेरौँ। टोटल क्लेम भनेको कसरी आयो बुझ्नुभयो? यति मान्छे टप्किन्छ र यति एकजनाले मान्छेले पाउँछ, त्यही भएर ओके 30 मिलियन क्लेम भयो। त्यो तपाईँहरूले आफ्नो वर्डमा लेख्नु होला। त्यसपछि B number, what is the present value of expected claim? एक वर्षपछि हाम्रो कति रुपैयाँ जान्छ त? एक्सपेक्टेड क्लेम भनेको यो 30 मिलियन भयो। आजको प्रेजेन्ट भ्यालु सोध्दैछ यिनीहरूले है। यो त एक वर्षपछि जाने हो नि त 30 मिलियन भनेको, तर आजको प्रेजेन्ट भ्यालु के छुट्टै हुन्छ? आजको प्रेजेन्ट भ्यालु भनेको के छुट्टै हुन्छ हैन। त्यही भएर प्रेजेन्ट भ्यालु कसरी निकाल्ने हो? 30 मिलियन एक वर्षपछि जान्छ डिभाइडेड बाई इन्ट्रेस्ट रेट कति छ? 9% छ अपर्च्युनिटी कस्ट या इन्ट्रेस्ट रेट। त्यही भएर 1 प्लस 0.09 गरिदियो भने के आजको प्रेजेन्ट भ्यालु आउँछ हैन। यो एकचोटिले डिभाइड गरिदियो भने 1 प्लस 0.09 गरिदियो भने आजको प्रेजेन्ट भ्यालु आउँछ हैन। हामीले यही त गरेको थियौँ हैन। Present value is equal to future value divided by 1 plus K to the power n। यही हो नि प्रेजेन्ट भ्यालुको फर्मुला हैन। यस है, यसलाई मैले हटाइदिएँ है। यस, त्यही भएर कति आयो? 27522 27,052,500, 27,522 अनि 935, 935, ओके, 0.78, ठिक छ है। ओके, प्रेजेन्ट भ्यालु कसरी आयो बुझ्नुभयो सबैले? यस, 6 गर्दा भयो। यस, राउन्ड अप गरेर 6 गर्दा भयो, ठिक छ है। राउन्ड अप गरेर 6 गरिदिउँ ल। सबैले बुझ्नुभयो प्रेजेन्ट भ्यालु? यस। सी नम्बरमा होइन, सी नम्बरमा के सोधेको छ? What is the net amount of premium to each policy holder? एकजना पोलिसी होल्डरलाई, पोलिसी होल्डर भनेको कति छ? पोलिसी होल्डर भनेको कति छ? पोलिसी होल्डर 50,000 छ। यहाँ तपाईँहरूले 400मा कन्फ्युज नहुनु होला, होइन? 75,000 कहाँबाट आयो अनुजाजी? होइन, 75,000 पोलिसी होल्डर भनेको त 50,000 मान्छे हो नि त। यहाँ माथि नै दिएको छ है। The insurance company has 50,000 policy holder. यहाँ 50,000 पोलिसी होल्डर है। त्यही भएर यहाँ के सोधेको छ सी नम्बरमा? What is the net amount of premium to each policy holder? तपाईँहरूले यहाँ मरेको मान्छेसँग कम्पेयर नगर्नु होला, फेरि पुरै पोलिसी होल्डरको कुरा गरेको छ यसले है। What is the net amount of premium to each policy holder है। त्यो त्यसरी नराम्रो सुनियो होइन, मरेको मान्छेसँग कम्पेयर नगर्ने भनेर होइन, त्यो पुरै पोलिसी होल्डरको कम्पेयर गर्नु होला है। यो यसमा छ, त्यही भएर है। ठिक छ है। सी नम्बरमा एकजना पोलिसी होल्डरमाथि कति खर्च भयो भनेर के निकाल्न सक्नुहुन्छ तपाईँहरूले होइन? हाम्रो आजको टोटल खर्च प्रेजेन्ट भ्यालु गर्यो भने कति आउँछ त? 27,522,936। त्यही भएर एकजनाको हेडमा चाहिँ कति खर्च आउन सक्छ, त्यही भएर के निकाल्न सक्छौँ? C न, what is the net amount of premium to each policy holder है। Net amount of premium, net amount of premium to each policy holder, each policy holder है। ओके, कति आयो? 27,522,936 divided by 50,000 है। कति आयो? 550.46, 550.46 है। नेट अमाउन्ट अफ प्रिमियम के भयो त? शरीर नै झिरिङ्ग भयो, निन्द्रा चिन्द्रा सब भाग्यो है। वरिपरि हेर्नु होला, यताउता कोही आइरहेछ कि छैन होइन? डी नम्बर है, वरिपरि यसरी चेक गरिहाल्ने है। D number, if insurance company incurs 5 lakh in service cost है। यसले के भनेको छ? डी नम्बरमा हेरौँ। डी नम्बरमा if insurance company incurs 5 lakh in service cost for this policy holders, what is the gross amount of premium? Thunder, उता थन्डर आइरहेछ, यता त आएको छैन शम्भुजी, यता त थन्डर सन्डर आएको छैन है। ओके, त्यही भएर त्यो यतिकै आवाज हो कि साँच्चीकै थन्डर हो त्यो, कि कतैबाट आवाज आयो? D number, if insurance company incurs, राति पनि भइसकेको छ, यस्तो कुरा नगरौँ है। ओके, डी नम्बर हेरौँ। If insurance company incurs 5 lakh as service cost होइन, in service cost for this policy holders, what is the gross amount of premium है। यदि इन्सुरेन्स कम्पनीले 5 लाख यिनीहरूको कस्टै पर्छ भनेपछि अब ग्रस अमाउन्ट भन्नुहोस्। अहिले त नेट अमाउन्ट तपाईँले निकाल्नु भयो, अब ग्रस अमाउन्ट निकाल्नुहोस् यदि 5 लाख यिनीहरूको कस्ट नै हुन्छ भनेपछि होइन। यस, स्टे सेफ पूर्वेली जनता। उता पानी पर्दैछ हो र? डेन्जर आइरहेछ पूर्वतिर रे। ओके ओके, त्यसो भए स्टे सेफ है, ध्यान पुर्याउनु होला। ओके ओके है, यहाँ हेर्नुहोस्, के अरे, if insurance company incurs 5 lakh as service cost for this policy holders, what is the gross amount of premium? Gross amount of premium कसरी निकाल्ने हो? ग्रस अमाउन्ट अफ प्रिमियम है, हाम्रो टोटल खर्च कति छ? 27,522,936, 936। र सर्भिस कस्टमा कति इन्क्योर गर्छ यिनीहरूले? 5 लाख सर्भिस कस्टमा इन्क्योर गर्छ। त्यही भएर ग्रस अमाउन्ट प्रिमियम कति भयो त? डिभाइडेड बाई 50,000 हो पोलिसी होल्डर भनेको।
50,000 है। Gross amount of premium of each policy holder कति आउँछ त? गर्नुहोस्, 560.46, 560.46 है। यो फर्मुला तपाईँहरूले मिलाउन सक्नुहुन्छ। ओके, यो total present value of claim plus service cost divided by total policy holder. धनञ्जयजी, बुझ्नु भएन? ग्रस अमाउन्ट अफ प्रिमियम सोधेको छ। यो नेट अमाउन्ट अफ प्रिमियम बुझ्नुभयो तपाईँले? नेट अमाउन्ट अफ प्रिमियम बुझ्नुभयो धनञ्जयजी? यस, बुझ्नुभयो है। यो नेट अमाउन्ट अफ प्रिमियम भनेको हाम्रो एक्चुअल यति क्लेम हुन्छ, यति पोलिसी होल्डर छ, होइन? अब यसले के भनेको छ? तपाईँको यति खर्च हुन्छ भनेर भनेको छ नि नेट अमाउन्टमा। अब यो डी नम्बरमा हेर्नुहोस् है। डी नम्बरमा यसले के भनेको छ? If insurance company incurs 5 lakh as service cost भन्नाले जुन त्यो खर्च थियो नि, त्यसको एक्स्ट्रा पनि 5 लाख इन्सुरेन्स कम्पनीको खर्च हुँदैछ सर्भिस कस्टमा। अरूलाई सर्भिस प्रोभाइड गर्छ, त्यसमा चाहिँ है, मार्केटिङमा यताउता 5 लाख एक्स्ट्रा खर्च हुँदैछ। त्यही भएर फर this policy holders, यो पोलिसी होल्डरलाई सर्भिस दिनको लागि 5 लाख एक्स्ट्रा खर्च हुँदैछ। त्यही भएर what is the gross amount of premium? अब मलाई ग्रसमा भन्नुहोस्, कस्ट, यो कस्ट पनि जोडेर भन्नुहोस् है, पर पोलिसी होल्डर कति हुन्छ ग्रस अमाउन्ट अफ प्रिमियम भनेर। त्यही भएर ग्रस अमाउन्ट अफ प्रिमियम भने मैले त्यही गरेँ। यो यति भनेको खर्च हुँदैछ क्लेममा, यति हाम्रो सर्भिस कस्टमा खर्च हुँदैछ। त्यही भएर claim amount divided by claim amount plus service cost divided by policy holder गरिदिएको। ओके, कुरा बुझ्नुभयो धनञ्जयजी? ओके, यो क्वेसन हेर्नुहोस्। यो question, A life insurance company offered a fixed period life policy which pays annuity payment of, यो क्वेसन इम्पोर्टेन्ट छ है। होइन, टाइम अब छ, आजको लागि टाइम अफ हुँदैन है, आजको लागि टाइम छ। यो च्याप्टर सकिहाल्छ एकछिनमा, 10 मिनटमा सकिहाल्छ है। यो क्वेसन हेर्नुहोस् सबैजनाले, यो क्वेसन पढ्नुहोस्। म चाहन्छु तपाईँहरूले यो क्वेसन पढ्नुहोस् र मलाई थाहा छ तपाईँहरूले यो क्वेसन बुझ्नुहुन्न, त्यही म चाहन्छु। पढ्नुहोस् यो क्वेसन सबैजनाले। डन? ओके, यहाँ हेर्नुहोस् है, इम्पोर्टेन्ट छ यो क्वेसन, ध्यान राख्नु होला, एकदम बिस्तारै बुझ्नु होला है त। म पनि बिस्तारै भन्छु। A life insurance company offered a fixed period life policy which pays annuity payment of 1 lakh. Annuity payment भनेको हरेक वर्ष 1 1 लाख पे गर्दै जाने हैन, 1 lakh annually starting 10 years from now है। यसले के भन्दैछ? A life insurance company offered a fixed period life policy, एउटा फिक्स्ड पिरियडको लाइफ पोलिसी दिएको छ तपाईँलाई हैन, र जसले चाहिँ तपाईँको हरेक वर्ष 1-1 लाख रुपियाँ पे गर्छ अरे, तर कहिले? 10 वर्षपछि है, annually starting at 10 years from now है। फेरि म पढ्छु, a life insurance company offered a fixed period life policy which pays annuity payment of 1 lakh annually starting 10 years from now. कुरा बुझ्नुभयो हैन? एउटा लाइफ इन्सुरेन्स कम्पनी छ जसले तपाईँलाई एउटा फिक्स्ड पिरियडमा तपाईँले प्रिमियम दिनुहोस् हैन, र त्यो पिरियड सकेपछि मैले तपाईँलाई पेमेन्ट गर्न थाल्छु भनेर भन्दैछ है। र कति पेमेन्ट गर्न थाल्छु? 10 वर्षपछि, 10 वर्षपछि चाहिँ 1-1 लाख चाहिँ मैले तपाईँलाई 1-1 लाख रुपियाँ 10 वर्षपछि पेमेन्ट गर्न थाल्छु है। The other features are as under. Number of annuity payment period 10 years. कति वर्षसम्म पेमेन्ट गर्छु रे? 10 वर्षसम्म, 10 वर्षदेखि 10 वर्षसम्म पेमेन्ट गर्छु। ओके, भन्नाले 10 इयर्स, 11 वर्षदेखि 20 वर्षसम्म भनौँ न, 10 वर्षको लागि पेमेन्ट गर्छ है। त्यसपछि number of annuity premium that start from today 8 है। के भनेको छ? Number of annual premium that start from today 8। Okay है, ठिक छ। ए आजदेखि तपाईँले प्रिमियम, यहाँ हेर्नुहोस्, number of annual premium that start from today, आजदेखि तपाईँले प्रिमियम स्टार्ट गर्नुपर्छ र कति वर्षसम्म पेमेन्ट गर्नुपर्छ त? यो 8 भनेको छ भने यो इयर्समा दिएको छ, 8 वर्षसम्म, 8 चोटि तपाईँले हरेक वर्ष पेमेन्ट गर्नुपर्ने हुन्छ प्रिमियम है। प्रिमियम तपाईँले 8 वर्षसम्म दिनुपर्ने हुन्छ आजदेखि। Number of annual premium that starts from today, आजदेखि तपाईँले एनुअल प्रिमियम तिर्नुपर्छ, 8 चोटि तिर्नुपर्छ भन्नाले के 8 वर्षसम्म हो, होइन? हरेक वर्ष तिर्नुपर्छ 8 चोटि भनेपछि के 8 वर्ष हो? यस, 8 वर्ष, होइन? अब कस्ट अफ फन्ड भनेको, इन्ट्रेस्ट कस्ट भनेको तपाईँको 10% भयो कस्ट अफ फन्ड भनेको, ठिकै छ। What is the annual premium amount for fixed period life policy? Annual premium amount त्यसो भए कति दिन्छ होला यसले? गाह्रो छ यो त, होइन? First line once more please. Okay, a life insurance company offered a fixed period life policy. तपाईँले एउटा फिक्स्ड पिरियड लाइफ पोलिसी दिएको छ, होइन? इन्सुरेन्स कम्पनीले के भन्यो, तपाईँले एउटा फिक्स्ड पिरियडसम्म 8 वर्षसम्म तपाईँले प्रिमियम दियो भने, होइन, 8 वर्षसम्म तपाईँले हरेक वर्ष प्रिमियम दियो भने 8 चोटि या हरेक वर्ष प्रिमियम दियो भने 8 वर्षसम्म यो इन्सुरेन्स कम्पनीले तपाईँलाई 11th इयरदेखि 20 इयरसम्म हरेक वर्ष 1-1 लाख रुपियाँ पे गर्छ अरे। कुरा बुझ्नुभयो? पुरै कम यो पुरै क्वेसनको सारांश के हो त? एउटा लाइफ इन्सुरेन्स कम्पनी छ, फिक्स्ड पिरियड लाइफ पोलिसी है, जसले भन्दैछ तपाईँ मलाई 8 वर्षसम्म प्रिमियम पे गर्नुहोस्, 8 वर्षसम्म है, मैले तपाईँलाई 11 वर्षदेखि 20 वर्षसम्म 1-1 लाख रुपियाँ दिन्छु। कुरा बुझ्नुभयो, होइन? यस। त्यसो भए यो क्वेसनले सोध्दैछ, त्यसो भए प्रिमियम कति मागिरहेछ यिनीहरूले, होइन? कि इन्ट्रेस्ट रेट 10% छ, होइन, र प्रिमियम कति तिर्नु मागिरहेछ यिनीहरूले, होइन? प्रिमियम कति तिर्नुपर्ने, होइन? यस, त्यही कुरा सोधेको छ, प्रिमियम कति दिनुपर्ने भनेपछि सबसे सुरुमा हामीले प्रिमियम भनौँ, प्रिमियम हामीले कति वर्ष पाउँछौँ, कति रुपियाँ पाउँछौँ? 11th year पछि 1 लाख रुपियाँ पाउँछौँ। यस, 1 लाख रुपियाँ पाउँछौँ। 11 वर्ष starting 10 years from now भनेर भनेको छ के, starting 10 years from now, annually starting 10 years from now, र कतिसम्म number of annuity payment period भनेको 10 वर्षसम्म पे गर्छ अरे, होइन? आजदेखि 10 वर्षपछि पेमेन्ट गर्छ, होइन, र 10 वर्षसम्म पेमेन्ट गर्छ। यहाँ हेर्नुहोस्, एनुअली स्टार्टिङ यो 1 लाख कहिले पे गर्छ? फेरि annuity payment of 1 lakh annually starting 10 years from now. 10 years from now भनेको आजको 10 वर्षपछि। कुरा बुझ्नुभयो? 10 इयर्स फ्रम now भनेको आजको 10 वर्षपछि है, 1-1 लाख रुपियाँ पे गर्छ अरे। ओके, र यहाँ number of annuity payment period भनेको कति वर्षसम्म पे गर्छ त? कति नम्बर हो त? 10 नम्बर छ भनेपछि 10 वर्षसम्म पे गर्छ, आजको 10 वर्षपछि 10 वर्षसम्म। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो मनोजी? यस, ओके, यस। अब यहाँ हेर्नुहोस् है, आजको 10 वर्षपछि 10 वर्षसम्म, त्यसो भए कति पेमेन्ट गर्छ त? 1 लाख पेमेन्ट गर्छ, होइन? के हामीले present value interest annuity factor of 10 percentage of 10 years के हामीले निकाल्न सक्छौँ? आजको 10 वर्षपछि 10 वर्षसम्म पेमेन्ट गर्छ भने 1 लाख हरेक वर्ष पेमेन्ट गर्छ भनेपछि एन्युटी फ्याक्टर निकाल्न पर्यो, होइन? 1 lakh into present value interest annuity factor 10 percentage 10 years के निकाल्न सकिन्छ? निकाल्न सकिन्छ? सकिन्छ। यसैलाई मैले अर्को फर्मुला पनि दिन्छु, होइन? र यो कति वर्षपछि पेमेन्ट गरेको छ? कति वर्षपछि पेमेन्ट गरेको छ? यो अमाउन्ट भनेको कहिलेको हो? 10 वर्षपछिको अमाउन्ट हो यो, हो कि होइन? यो अमाउन्ट भनेको 10 वर्षपछिको हो। त्यही भएर प्रेजेन्ट भ्यालु निकाल्नु छ भने के 1 plus 0.1 to the power 10 यो गर्यो भने के आजको प्रेजेन्ट भ्यालु आउँछ? यो 10 वर्ष पछिको माथिको अमाउन्ट दिएको छ, आजको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि 1 प्लस 0.1 भनेको 10 पर्सेन्टेज हो, होइन? म 10 पर्सेन्ट लेख्छु। 1 plus 0.10 to the power 10 आजको प्रेजेन्ट भ्यालु आउँछ। यस, 10 वर्ष पछिको माथिको अमाउन्ट छ भने आजको प्रेजेन्ट भ्यालु निकाल्नु छ भने present value factor 1 plus 0.10 to the power 10ले गर्यो भने, डिभाइड गर्यो भने के आजको प्रेजेन्ट भ्यालु आउँछ? आजको प्रेजेन्ट भ्यालु आउँछ कि आउँदैन? कमन एभ्रिबडी, आउँछ है, र आउँछ, होइन? त्यसो भए एन्युटी प्रिमियम अब चाहियो, होइन? एन्युटी कतिचोटि प्रिमियम गर्नुपर्ने छ त? त्यही प्रिमियम हामीले तल राख्ने, होइन? एन्युटी प्रिमियम कतिचोटि पे गर्नुपर्ने छ? 8 चोटि पेमेन्ट गर्नुपर्ने छ, होइन?
माथि के छ? यस है, यसैलाई मैले फर्मुलाले पनि लेख्न सक्छु। यहाँ हुन्छ present value interest annuity factor 10% 8 years है। यो 8 वर्षसम्म छ नि त। यो हामीले पहिला गरेको कि गरेको छौँ हैन, यो पहिला हामीले गरेको छौँ, यो हामीले उहिले गरेको, तपाईँले देखाइदिउँ, धेरै पहिला गरेको, यो फर्स्ट टाइम होइन, यो पहिल्यै गरेको हामीले, कता छ पहिल्यै होला यहाँ, यो पहिल्यै गरेको हामीले डिटेल क्लासमा। यस देजाबु जस्तै भइरहेको थियो होइन, यो हामीले पहिल्यै गरेको छौँ, डिटेल क्लासमा गरेको छौँ होइन। यहाँ हेर्नुहोस्, यो हामीले धेरै पहिला गरेको 1 lakh into present value interest annuity factor K to the power K, K percentage N years present value interest factor annuity K percentage N years plus 1 plus K to the power T, T भनेको 10 पिरियड हो है। बोन्डको च्याप्टरमा नि गरेको छौँ, बोन्डको च्याप्टरमा त यो फर्मुलावाला हो होइन, तर यो एक्ज्याक्ट क्वेसन चाहिँ यो फर्मुलामा गरेको है, एक्ज्याक्ट क्वेसन चाहिँ, ओके, एक्ज्याक्ट क्वेसन चाहिँ यो बेलामा गरेको हो है। ओके, कहाँ गयो हामी है, ओके, त्यही भएर देजाबु भइरहेको थियो। यहाँ हेर्नुहोस् प्रेजेन्ट भ्यालु, यहाँ हामीले कति वर्षसम्म प्रिमियम पे गर्ने रे, present value interest annuity factor है, र K percentage N years, K percentage N years भनेको यहाँ 10% हुन्छ र नम्बर अफ इयर्स भनेको 8 इयर्स हुन्छ है। ओके, म फेरि यसलाई स्पष्ट गरेर लेखिदिन्छु। 1 लाख हामीले पाउने हो 10 वर्षपछि, present value interest annuity factor 10% र 10 इयर्स, 10 वर्षको लागि पाउने हो यो 1 लाख भनेको होइन। र शम्भुजीले अघि भन्नुभएको थियो सर टु the power 10 किन गरेको, यो पैसा हामीले कति वर्षपछि पाउने हो, यो पैसा हामीले शम्भुजी कति वर्षपछि पाउने हो, 10 वर्षपछि पाउने हो। त्यही भएर आजको प्रेजेन्ट भ्यालु निकाल्नु छ भने के गर्छौँ हामीले, यो पुरै अमाउन्टको आजको प्रेजेन्ट भ्यालु निकाल्छौँ भने के गर्छौँ, के 1 plus 0.10 to the power 10 गर्नुपर्छ कि नै आजको प्रेजेन्ट भ्यालु निकाल्नको लागि, यस हो कि होइन? त्यही भएर पावर 10 गरेको, यो 10 वर्षपछि पाउने हो, त्यही भएर आजको निकाल्नको लागि यो पावर 10 गरेको है, किनकि यो अमाउन्ट भनेको 10 वर्ष पछिको हो, त्यही भएर 10 वर्ष अगाडिको अमाउन्ट निकाल्नु छ, आजको प्रिमियम अमाउन्ट निकाल्नु छ है, प्रिमियम अमाउन्ट। र अर्को कुरा हामीले कति प्रिमियम पे गर्छौँ त, 8 वर्षको लागि प्रिमियम पेमेन्ट गर्छौँ र त्यसको इन्ट्रेस्ट रेट कति छ त, त्यसको चलिरहेको इन्ट्रेस्ट रेट भनेको पनि 10% छ। त्यही भएर present value interest factor annuity र यहाँ 10% 8 इयर्स हुन्छ र यो दुवैलाई हामीले जोड दिन्छौँ, यतिले प्रेजेन्ट भ्यालु निकाल्छौँ कि यो पुरै माथिको अमाउन्टलाई तलले हामीले डिभाइड गर्यो भने प्रेजेन्ट भ्यालु आउँछ है। यसैलाई हामीले फर्मुला मेथडमा गर्यो भने 1 lakh into 1 minus 1 divide by 1 plus K to the power n divide by K है, फेरि divide by 1 minus 1 divide by 1 plus K to the power n divide by K, okay, plus 1 plus 0.10 to the power 10 आउँछ र यहाँ केमा 10% एनमा 8 इयर्स आउँछ यहाँ, र यहाँ एनमा 10 इयर्स आउँछ। ओके है, तपाईँहरूले यति चाहिँ स्क्रिनसट लिनुहोस्, नबुझेको खण्डमा पछि तपाईँहरूले गर्दा सजिलो हुन्छ। यति स्क्रिनसट लिनुहोस्, यति this or this यो अप्सन हो है। जसलाई फर्मुला मेथडबाट गर्नु छ यो गर्ने, जसलाई प्रेजेन्ट भ्यालु मेथडबाट गर्नु छ माथिको गर्ने। स्क्रिनसट लिनुभयो तपाईँहरूले? लिनुभयो स्क्रिनसट? यस, ओके। त्यसपछि यसलाई हामीले सल्भ गर्छौँ। के सल्भ मैले गर्नुपर्छ कि तपाईँहरूले गर्नुहुन्छ? सल्भ मैले गर्नुपर्छ भन्नुहोस् त। 1 लाख, ओके हामी गर्छौँ, ठिक छ, तपाईँहरू गर्नुहोस्, म नोट्समा गरेर पठाउँछु है। ओके, 444 05.88। Okay, पुरै हो, फुल एन्सर हो, यही हो फाइनल एन्सर। मनोजीले दिनुभएको छ 444, ओके, 05.88। ओके है, यो भनेको फाइनल एन्सर आयो। माथिको क्यालकुलेसन गर्नुभयो भने यही तलको आउँछ है। क्यालकुलेसन प्रोसेस तपाईँहरूलाई आउँछ होला है। ओके, नेक्स्ट क्वेसन जाऊँ। अब यो क्वेसन भनेको पनि 10 या 15 मार्क्समा आउन सक्छ। ओके, टाइम लाइनमा एकचोटि ड्रइङ गरेर बुझाइदिन्छु। यहाँ हेर्नुहोस्, यो क्वेसनमा के सोधेको छ है। ठिक छ, म एकचोटि यो लाइन तानेर बुझाइदिन्छु। यहाँ तपाईँ उभिनु भएको छ है, जिरोथ इयरमा है। यो भनेको 10th year भयो। ओके, यो भनेको 20th year भयो, यो भनेको 8th year भयो। ठिक छ, ठिक छ। तपाईँ इन्सुरेन्स कम्पनीमा जिरोथ इयरमा जानुभयो। इन्सुरेन्स कम्पनीमा तपाईँले भन्नुभयो कि सर, मलाई यस्तो इन्सुरेन्स गराउनु छ कि मलाई केही वर्षपछि हरेक वर्ष केही अमाउन्ट आओस्, एक एक लाख रुपियाँ आओस् है। तपाईँले गएर भन्नुभयो विनायकजी इन्सुरेन्स कम्पनीमा कि मलाई यस्तो इन्सुरेन्स गराउनु छ कि म मर्नु नपरोस् पैसा पाउनको लागि, होइन, पैसा पाउनको लागि म मर्नु नपरोस्, मलाई केही वर्षपछि 10 वर्षपछि 10 वर्षको लागि मलाई एक एक लाख रुपियाँ आओस् है, 10 वर्षपछि 10 वर्षको लागि एक एक लाख रुपियाँ आओस्। ओके, कुरा बुझ्नुभयो विनायकजी? बुझ्नुभयो? मलाई यस्तो इन्सुरेन्स गराउनु छ कि 10 वर्षपछि 10 वर्षसम्म, 10 वर्षपछि र 10 वर्षसम्म भन्नाले 10 वर्षदेखि 20 वर्षसम्म, होइन, 10 वर्षदेखि 10 वर्षसम्म भन्नाले 10 वर्ष पछि, होइन, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 10 वर्षसम्म 10 इयर्स भयो नि त, होइन। यो हरेक वर्ष मलाई एक एक लाख रुपियाँ चाहियो हरेक वर्ष है। त्यसो भए इन्सुरेन्स कम्पनीले के भन्छ, ठिकै छ, हामीले एउटा प्रिमियम अमाउन्ट निकाल्नुपर्छ जुन कि तपाईँले 8 वर्षसम्म हरेक वर्ष पेमेन्ट गर्नुपर्छ है। यस्तो एउटा प्रिमियम अमाउन्ट निकालौँ जुन कि तपाईँले 8 वर्षसम्म हरेक वर्ष तपाईँले प्रिमियम पे गर्यो भने 8 वर्षसम्म भन्नाले जुन प्रिमियम यहाँ निस्केको छ नि यो 44,405 तपाईँले हरेक वर्ष पेमेन्ट गर्नु पर्यो है। 1 वर्षदेखि 8 वर्षसम्म हरेक वर्ष 44,405 रुपियाँ पेमेन्ट गर्यो भने यो इन्सुरेन्स कम्पनीले भन्छ कि हामीले तपाईँलाई यो अमाउन्टमा चाहिँ यो 11th इयरदेखि 20th इयरसम्म चाहिँ हरेक वर्ष एक एक लाख रुपियाँ दिन्छौँ भनेको छ। ओके, कुरा बुझ्नुभयो होइन? त्यही प्रिमियम अमाउन्ट सोधेको छ यहाँ, हामीले निकालेर यो 44,00,405 रुपियाँ राखेको होइन। ओके, र यही भनेको 1 लाख रुपियाँ भनेको 1 lakh into present value interest factor annuity 10% 10 years, किनकि इन्ट्रेस्ट रेट 10% छ, त्यही भएर present value interest annuity factor 10% 10 years भनेको। ओके, र यस पेमेन्ट निकाल्ने रहेछ, यस प्रिमियम निकाल्नु पर्ने हो है। कति पेमेन्ट गर्ने त, कति प्रिमियम कति पेमेन्ट गर्ने हरेक वर्ष 8 वर्षसम्म, त्यो हो। ओके, ठिक छ। अब यो क्वेसन हेर्नुहोस्, यो क्वेसन पनि इजी छ है। Consider the following information on premium earned, losses claimed and expenses of an insurance company. Okay, यहाँ हेर्नुहोस्, एकदम इजी छ। यो लास्ट क्वेसन हो, त्यसपछि बिदा है। यो लास्ट क्वेसन हो, त्यसपछि बिदा। हेर्नुहोस्, तपाईँलाई के दिएको छ, प्रिमियम अर्न दिएको छ। इन्सुरेन्स कम्पनीमा मेन इन्कम भनेको के हो त? इन्सुरेन्स कम्पनीको मेन इन्कम भनेको के हो त? प्रिमियम होइन। मेन इन्कम भनेको इन्सुरेन्स कम्पनीको प्रिमियम हो। भनेपछि प्रिमियम अर्न दिएको छ है यति 72.5 मिलियन। त्यसपछि लस इन्कर्ड दिएको छ, लस एडजस्टमेन्ट एक्सपेन्सेस दिएको छ, कमिसन एन्ड अदर एक्सपेन्सेस दिएको छ, डिभिडेन्ड टु पोलिसी होल्डर दिएको छ, त्यसपछि इन्भेस्टमेन्ट इन्कम दिएको छ। अब इन्सुरेन्स कम्पनीले के इन्भेस्टमेन्ट पनि कतै गर्छ होइन? इन्भेस्टमेन्ट नगरे त कहाँबाट कमाएर दिने हो कि होइन? यस गर्छ। त्यसैको इन्भेस्टमेन्ट इन्कम पनि यहाँ आएको छ है। र डिभिडेन्ड टु पोलिसी होल्डर भनेको इन्सुरेन्स कम्पनीको लागि के एक्सपेन्सेस हो? यदि पोलिसी होल्डरलाई डिभिडेन्ड बाँटेको छ भने त्यो एक्सपेन्सेस हो कि होइन इन्सुरेन्स कम्पनीको लागि? हो, एक्सपेन्सेस हो होइन। यो डिभिडेन्ड पनि एक्सपेन्सेस हो, कमिसन एन्ड अदर एक्सपेन्सेस भइहाल्यो, लस एडजस्टमेन्ट एक्सपेन्सेस भइहाल्यो, लस इन्कर्ड भनेको क्लेम अमाउन्ट भइहाल्यो। त्यही भएर यो चारवटा भनेको इन्सुरेन्स कम्पनीको लागि एक्सपेन्सेस हो है। र माथिको इन्कम हो र तलको पनि इन्कम हो। सबसे माथि र सबसे तलको इन्कम हो, बाँकी बिचको जति पनि दिएको छ त्यो सब एक्सपेन्सेस हो है। अब ए नम्बर सोधेको छ तपाईँलाई, what is the loss ratio भनेर सोधेको छ। लस रेसियो सोधेको छ भन्नाले loss divided by premium earned होइन? लस कति इन्कर्ड छ त? लस इन्कर्ड कति छ? 59.6 million loss incurred छ। तपाईँको इन्कम कति छ त? तपाईँको टोटल इन्कम मात्रै रेसियो हेर्ने हो नि त, होइन? टोटल लस रेसियो सोधेको छ भने टोटल कति कमाउनु भयो, त्योबाट कति पर्सेन्टेज खर्च गर्नुभयो, त्यही हो मैले बुझेको, होइन? तपाईँले पनि त्यही बुझ्नु भएको हो। लस रेसियो भनेको तपाईँले जति कमाउनु भयो, त्यो मध्ये कति पर्सेन्टेज चाहिँ लसमा गुमाउनु भयो। यस, त्यही हो। भनेपछि ए नम्बर भनेको लस रेसियो। लस रेसियो भनेको के हो त? लस रेसियो भनेको loss incurred divided by premium earned, होइन? Premium earned. म त्यति ह्यान्डराइटिङमा फोकस गरिनँ अहिले, किनकि टाइम छैन। त्यही भएर म तपाईँहरूलाई नोट्समा चाहिँ मजाले मिलाएर दिन्छु है। 59.6 million divided by 72.5 million कति आउँछ? होइन, इन्भेस्टमेन्ट इन्कम भनेको त त्यो त इन्भेस्टमेन्टमा गयो नि त, होइन? त्यो मेन एक्चुअल इन्कम भनेको, होइन, पोलिसी होल्डरहरूसँग जुन लिन्छ, त्यो त प्रिमियम अर्न्ड हो नि त, होइन? जे पोलिसी होल्डरबाट लियो र जे पोलिसी होल्डरलाई दियो, होइन, त्यो भनेको लस रेसियो। ओके, इन्भेस्टमेन्ट गरेको त्यो त हाम्रो एक्स्ट्रा इन्कम भयो नि त। ओके, कति? 82.20, 82.20%. Okay है। यति चाहिँ जति प्रिमियमबाट आएको थियो, त्यो मध्ये 82.20 percentage चाहिँ गयो, फेरि तिनीहरूको क्लेममै गयो। कुरा बुझ्नुभयो त्यो भनेको है। ओके, बी नम्बर हेरौँ। What is the expense ratio भनेर सोधेको छ। एक्सपेन्स रेसियो अब के गर्ने? एक्सपेन्स रेसियो सोधेको छ भने एक्सपेन्स रेसियो, टोटल एक्सपेन्सेस के के छ? लस, यहाँ लस एडजस्टमेन्ट एक्सपेन्सेस दिएको छ र कमिसन एन्ड अदर एक्सपेन्सेस दिएको छ, होइन? एक्सपेन्स रेसियो मात्र सोधेको छ, त्यही भएर यसमा पनि एक्सपेन्सेस लेखेको छ, यसमा पनि एक्सपेन्सेस लेखेको छ। यो दुवै जोड्यो भने टोटल एक्सपेन्सेस कति आउँछ? यो दुवै जोड्यो भने loss adjustment expenses, commission and other expenses, यो दुवै जोड्यो भने कति? यस, एक्सपेन्स बाई प्रिमियम गर्ने। दुवै जोड्यो भने कति आउँछ? 9.3 plus 4.6, 9.3 plus 4.6 गऱ्यो भने कति आयो? 13.9, 13.9 total expenses divided by total premium 72.5 गऱ्यो भने कति आउँछ? 19.17, 19.17 percentage. Okay, B number भयो, बी नम्बर 19.17 percentage है। सी नम्बर हेरौँ है। म मुखले नै क्यालकुलेट गरिदिन्छु, होइन? बाँकी नोट्समा म तपाईँलाई दिन्छु। सी नम्बर हेर्नुहोस्, चाँडै चाँडै गरौँ त्यही भएर। What is the dividend ratio? Dividend ratio कति छ त्यसो भए? Dividend divided by premium earned, होइन? Dividend divided by premium earned कति आयो? 3.2 divided by 72.5 कति आयो? नाममै छ, 4.41%, 4.41 percentage है। ओके, त्यसपछि ई नम्बर के इजी छ योहरू, नाममै छ, त्यही भएर इजी छ, होइन? हामीले टोटल इन्सुरेन्स कम्पनी छ भने केले डिभाइड गर्ने त? प्रिमियम अर्नले धेरै जस्तो डिभाइड गरिदिने, होइन? ओके, अब D number, what is the combined ratio सोधेको छ भनेपछि जति पनि एक्सपेन्सेस छ यो चारवटा, यो सबै जोडेर डिभाइडेड बाई प्रिमियम गरिदिने। कम्बाइन्ड रेसियो भनेको त्यही हो, लस पनि जोड्ने, दुवै एक्सपेन्सेस पनि जोड्ने, डिभिडेन्ड पनि जोडिदिने, डिभाइडेड बाई प्रिमियम अमाउन्ट गरिदिने। ओके, कम्बाइन्ड भनेको कम्बाइन्ड भयो, यो चारैवटा कम्बाइन्ड। ओके, सबै जोडेर डिभाइडेड बाई प्रिमियम गरिदिने है। इन्भेस्टमेन्ट होइन, अहिले इन्भेस्टमेन्ट नगर्ने, यो त हाम्रो इन्कम हो। जब इन्कमको कुरा गर्छ त्यो बेला हामीले यसलाई छुन्छौँ। ओके, जब इन्कमको कुरा गर्छ त्यो बेला यसलाई छुन्छौँ, जबसम्म इन्कमको कुरा गर्दैन त्यो बेलासम्म छुँदैनौँ यसलाई है। कम्बाइन्ड रेसियो भनेको टोटल एक्सपेन्सेस है divided by premium earned. Okay, total expenses भन्नाले जति यो पनि एक्सपेन्सेस छ, यो पनि एक्सपेन्सेस छ, लस पनि जोड्ने त्यो एक्सपेन्सेसमा, डिभिडेन्ड बाँटेको पनि जोडिदिने है। त्यही भएर कति आउँछ? 105.793 percentage, 105.793 percentage, 105.79 percentage. Okay है, त्यसो भए त सबै एक्सपेन्सेस र लसेस जोडेर बढी नै भइहाल्यो, होइन? जति प्रिमियमबाट आएको थियो त्योभन्दा बढी त खर्चैमा गइहाल्यो, 105 पर्सेन्टेज। त्यही भएर इन्कम चाहिन्छ, होइन? त्यही भएर ई नम्बरमा हेरौँ, do you think the insurance company is profitable without investment income? यदि तपाईँलाई लाग्छ, होइन, यदि इन्भेस्टमेन्ट नगरेको भए त यहाँ 105 पर्सेन्टेज यो भइरहेको छ, कम्बाइन्ड रेसियो जोड्यो भने त, होइन? त्यही भएर 105 पर्सेन्टेज भइरहेको छ, त्यो त बढी खर्चै भइहाल्थ्यो। त्यही भएर no, we don't think insurance company is profitable without investment income, because त्यो जति 105% त यही केसमा भइरहेको छ, होइन? त्यही भएर अरू केसमा पनि बढी नै हुन्छ। त्यही भएर इन्भेस्टमेन्ट इन्कम चाहिँ चाहिन्छ इन्सुरेन्स कम्पनीलाई प्रफिटेबल हुनको लागि है। अब एफ नम्बर हेरौँ। F number, what is the investment yield भनेर सोधेको छ। इन्भेस्टमेन्ट यिल्ड भनेको इन्भेस्टमेन्ट इन्कम कति छ? 7.8 मिलियन छ, होइन? 7.8 मिलियन छ र तपाईँको divided by premium earn investment yield भनेको छ। भनेपछि यस इन्भेस्टमेन्ट यिल्ड भनेको छ भने डिभाइडेड बाई 72.5 गर्नुहोस् त, प्रिमियम अर्न कति आउँछ? इन्भेस्टमेन्ट यिल्ड भनेको टोटल इन्कम, होइन? टोटल इन्कम 7.8 मिलियन छ, डिभाइडेड बाई प्रिमियम अर्न गर्नुहोस् त, कति आउँछ? 10.758। Yes, 10.7, yes, यही हुन्छ, होइन? What is the investment yield भनेको total investment income divided by premium earn। यो प्रिमियम अर्न गरेर इन्भेस्टमेन्ट गर्यो होला, त्यही भएर कम्पेरेटिभली कति पर्सेन्टेज रिटर्न आयो त, होइन? 7.8 मिलियन रिटर्न आएको छ। टोटल प्रिमियम इन्भेस्टमेन्ट कति पर्सेन्टेज रिटर्न आयो भनेको छ। यिल्ड कति पर्सेन्टेज भयो, प्रफिट कति पर्सेन्टेज भयो, रिटर्न कति पर्सेन्टेज भयो, सब एउटै कुरा हो। त्यही भएर यो इन्भेस्टमेन्ट यिल्ड भनेको investment income divided by premium earned है, प्रिमियम अर्न्ड। ओके, अब त्यसपछि what is the operating ratio सोधेको छ। अपरेटिङ रेसियो भनेको, what is the operating ratio सोधेको छ। अपरेटिङ रेसियो भनेको के? What is the operating ratio सोधेको छ। अपरेटिङ रेसियो भनेको के? कमिसन, कमिसन होइन, नेट। यहाँ हेर्नुहोस् है, what is the operating ratio सोधेको छ भने यो टोटल जति एक्सपेन्सेस छ त्यो सबै जोडेर minus income, minus income divided by premium earned है, minus income divided by premium earned। यो सबै जोड्ने, माइनस इन्कम गर्ने, divided by premium earned। Okay, yes, combined ratio minus investment yield है, त्यो गर्दा पनि हुन्छ। Combined ratio minus investment yield गर्दा पनि हुन्छ, या टोटल कम्बाइन्ड रेसियो, यो कम्बाइन्ड जति पनि छ सबै जोडेर माइनस इन्कम गर्ने र डिभाइडेड बाई प्रिमियम अर्न गरिदिने है, अपरेटिङ रेसियो आइहाल्छ। ओके, र H number, comment on the overall portfolio of the insurance company। Overall profitability of the insurance कम्पनीमा कमेन्ट गर्ने भनेर सोधेको छ। प्रफिटेबिलिटी कति भएको छ यिनीहरूको है? Premium earned divided by profitability कति भएको छ यिनीहरूको? प्रफिटेबिलिटी भनेको this plus this minus total गर्नुहोस् त, कति आउँछ? यो premium earn plus income minus जति पनि एक्सपेन्सेस छ त्यो सबै घटायो भने कति आउँछ? Income, investment income plus premium earn minus जति पनि लस इन्कर्ड छ, लस एडजस्टमेन्ट छ, कमिसन छ, डिभिडेन्ड छ, त्यो सबै घटायो भने कति आउँछ? 100 minus 95.03 होइन, 100 माइनस 100 कहाँबाट आउँछ? 100 आउँदैन। 72.5 पोख्नुहोस्, 72.5 plus 7.8, 72.5 plus 7.8 minus 59.6 minus 9.3 minus 4.6 minus 3.2 है, यहाँ आउँछ। यो 72.5 प्रिमियम अमाउन्ट, यो भनेको हाम्रो इन्कम भयो। त्यसपछि अर्को इन्कम भनेको के छ त? इन्भेस्टमेन्ट इन्कम, यो पनि भनेको हाम्रो इन्कम हो। यो दुवै भनेको के हाम्रो लागि इन्कम हो? यस, यो दुवै हाम्रो लागि प्रिमियम अर्न र इन्भेस्टमेन्ट इन्कम, यो इन्सुरेन्स कम्पनीको लागि केही इन्कम हो, होइन? इन्कम हो यो दुवै प्रिमियम अर्न पनि इन्कम हो र यहाँ इन्भेस्टमेन्ट इन्कम पनि इन्कम हो र माइनस जति पनि छ, होइन, त्यो सबै यो इन्सुरेन्स कम्पनीको लागि कस्ट हो। यो लस इन्कर्ड पनि लस भयो, होइन, एक्सपेन्सेस भयो। लस एडजस्टमेन्ट एक्सपेन्सेस पनि एक्सपेन्सेस भयो। कमिसन एन्ड अदर एक्सपेन्सेस पनि एक्सपेन्सेस भयो। Dividend to policy holder पनि एक्सपेन्सेस भयो। त्यही भएर income, total income minus total expenses गरिदियो भने त्यति प्रफिटेबिलिटी हुन्छ है, र त्यो अनुसार निस्किहाल्छ, total income minus total expenses। Okay, yes, 360.325 million। Okay है, ओके, यो क्वेसन सक्यो। अब लास्ट क्वेसन छ एउटा, यो पनि सेम छ। लस रेसियो निकाल्नु छ, एक्सपेन्सेस रेसियो निकाल्नु छ, कम्बाइन्ड रेसियो निकाल्नु छ। र एउटा एक्स्ट्रा कुरा के छ यसमा भनेपछि प्रिमियम ग्रोथ रेट सोधेको छ है। प्रिमियम ग्रोथ रेट सोधेको छ भनेपछि एउटा एक्स्ट्राको एउटा मात्र छ। यो प्रिमियम ग्रोथ रेट कसरी निकाल्ने? जति प्रिमियममा ग्रोथ भयो। यहाँ हेर्नुहोस् है, यो क्वेसनमा लास्ट इयरको ग्रस प्रिमियम दिएको छ है र यो इयरको ग्रस प्रिमियम दिएको छ। त्यही भएर यहाँ एडिसनल इन्फर्मेसनमा लास्ट इयरको ग्रस प्रिमियम दिएको छ, यो इयरको ग्रस प्रिमियम दिएको छ। त्यही भएर प्रिमियममा ग्रोथ कति भयो त? के यहाँबाट यहाँ आउन कति ग्रोथ भयो पर्सेन्टेज निकाल्न सकिन्छ हामीले। Gross premium minus last year premium divided by last year premium होइन। अहिले कति प्रिमियम भएको छ यो वर्ष? 22026 कति 657 657 होइन, 2202657, सानोमा लेख्छु, 2202657 माइनस कति छ एक वर्ष पहिला 20532053789। यो पोइन्ट हो कि कमा हो? यो कमा हो। 789 789 divide by 2053789। यहाँ ए नम्बरमा सोधेको छ प्रिमियम ग्रोथ रेट। ग्रोथ रेट भन्नाले कति ग्रोथ भएको छ त यहाँभन्दा। त्यही भएर अहिले कति आयो प्रिमियम है, माइनस अस्तिको प्रिमियम, एक वर्ष पहिलाको प्रिमियम डिभाइड बाई एक वर्षको प्रिमियम कति आयो? 7.25%, 7.25%। यति चाहिँ लास्ट इयरको प्रिमियमबाट ग्रोथ भएको छ। यहाँबाट यहाँ कति ग्रोथ भएको छ त? 7.25 पर्सेन्टेज भएको छ है। अब त्यसपछि के रिस्क रिटेन्सन रेसियो सोधेको छ। रिस्क रिटेन्सन रेसियो भनेको के हो त? Gross premium divided by net premium होइन। रिस्क रिटेन्सन रेसियो भनेको कति त? या net premium divided by gross premium. Risk retention ratio कति छ? नेट यतिमा आउँछ तर ग्रस है, ग्रस भनेको यति छ टोटल, तर नेट हाम्रो प्रिमियम यति आउँछ भनेपछि बाँकीको एक्सपेन्सेस होला। त्यही भएर net premium divided by gross premium हुन्छ। र बाँकी लस रेसियो, एक्सपेन्स रेसियो र कम्बाइन्ड रेसियो भनेको त अघि नै हामीले गरिसकेको थियौँ, आफै गर्नु होला यो है। यो स्क्रिनसट लिनुहोस्, यो च्याप्टरको यो गर्नु होला है। यो च्याप्टर सकियो, म नोट्समा दिइहाल्छु तपाईँहरूलाई, तपाईँहरूले आफैले पनि प्र्याक्टिस गर्नु होला यो। ओके, यो स्क्रिनसट लिनुहोस् है। आज त बोल्दा बोल्दा थाकियो। सक्यो? ओके, ठिक छ। आज दुईवटा च्याप्टर सक्यो। भोलि चाहिँ तपाईँहरूको जति आज होमवर्क दिएको छौँ होइन, भोलि चाहिँ प्र्याक्टिस गर्नु होला। भोलि ओल्ड कोर्सको मात्र छ ल। फाइनेन्सियल इन्स्टिट्युसन भोलि ओल्ड कोर्सको मात्रै छ, न्यू कोर्सको छैन। Okay, good night everybody. मर्निङमा investment class चाहिँ छ है। भोलि ओल्ड कोर्सको मात्रै छ क्लास। इभिनिङ क्लास भनेको ओल्ड कोर्सको मात्रै छ। मर्निङमा चाहिँ investment, new course old course both है, तर इभिनिङमा चाहिँ ओल्ड कोर्सको मात्रै छ। Okay, good night everybody. हस्।